सफल आयोजनामा प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्ण व्यक्तित्व तथा संस्थाहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यहाँहरूको सक्रिय सहभागिता, बहुमूल्य विचार र सहयोगले नेपालमा मानसिक स्वास्थ्यको उज्जवल भविष्य निर्माण गर्ने हाम्रो साझा अभियानलाई थप बल प्रदान गर्नेछ भन्ने विश्वास व्यक्त गर्दछु। आउनुहोस्, हामी सबै मिलेर मानसिक स्वास्थ्यलाई सबैको पहुँचमा पुर्याउने सम्मानजनक र समावेशी मानसिक स्वास्थ्य प्रणाली निर्माण गर्ने साझा यात्रामा अघि बढौँ। यहाँहरूको उपस्थितिका लागि पुनः एकपटक हार्दिक धन्यवाद व्यक्त गर्दै कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
धेरै धेरै धन्यवाद पम्मी ठाकुर म्यामलाई। यो सँगै हामीसँग गेस्टको रूपमा clinical psychology resident Mister Sunny Shrestha sir उपस्थित भइसक्नु भएको छ। उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँ फर्मर केएनके साइकोलोजीको हेड अफ डिपार्टमेन्ट पनि हुनुहुन्छ। यो सँगै हामीसँग केएनके डिपार्टमेन्टबाट, केएनके हामीसँग केएनके इन्टरनेसनल कलेजबाट एकाडेमिक हेड मिस्टर विमल खड्काज्यू पनि उपस्थित भइसक्नु भएको छ। उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यो क्रमलाई यथावतै राख्दै हामीले फेरि मन्तव्यको लागि हाम्रो एमफिल डाक्टर नारायण शर्मा सरलाई स्टेजमा आमन्त्रित गर्न चाहन्छु। कृपया तालीले उहाँलाई स्वागत गरिदिनु होला।
ओके, धन्यवाद। यस संस्था मेन्टल हेल्थ प्रोफेसनल, यस संस्थाले जुन अहिले 2026मा मेन्टल हेल्थ प्रोफेसनल समिट भनेर आयोजना गरेको छ, त्यो आयोजना गर्ने आयोजक संस्थालाई धेरै धन्यवाद दिन चाहन्छु। यस कार्यक्रमका चाहिँ अध्यक्षज्यू, सभापतिज्यू, मञ्चमा आसीन भएका सम्पूर्ण महानुभावहरू, ज्यूहरू र यहाँ चाहिँ जुन तपाईँहरू जो आउनुभएको छ है, सहभागी साथीहरू सबैलाई म चाहिँ के भन्दाखेरि यो मेन्टल हेल्थ समिटमा जुन सहभागी हुनुभएको छ उहाँलाई यो समारोहको सफलताको शुभकामनाको लागि म हार्दिक शुभकामना व्यक्त गर्दछु। र यसमा म सबभन्दा पहिला तपाईँहरू जुन मेन्टल हेल्थ प्रोफेसनल्स नेपाल भनेर जुन एउटा चाहिँ सुरु गर्नुभएको छ, अहिले यो प्रोग्राम सुरु गर्नुभएको छ, यो सुरु गर्नु इनिसिएसन धेरै राम्रो इनिसिएसन गर्नुभएको छ। र यो इनिसिएसन हामीले पहिला धेरै पहिला गर्नुपर्ने थियो र यसमा केही ल्याकिङ भएको चाहिँ हो हाम्रो। र यो ल्याकिङलाई तपाईँहरू जुन अहिले नयाँ मेन पावर आउनुभएको छ, हुन त अब सम्बन्धित फिल्डमा यसको चाहिँ यो फिल्डलाई अगाडि बढाउनको लागि हामीलाई केही ग्रुप अथवा त्यसको लागि प्रेसर ग्रुप र सफिसियन्ट रूपमा मेन पावर पनि आवश्यक हुन्छ। त्यो चाहिँ मेन पावर अहिले तयार भइसकेको छ। वास्तवमा हामीले यो काउन्सिलिङको इतिहास हेर्ने हो भनेदेखि काउन्सिलिङ यो जुन हामीले मास्टर डिग्री पास गरिसकेपछि ओपिआरसी भन्ने संस्था खोलेर डब्लुएचओसँगको समन्वयमा चाहिँ एउटा के अरे काउन्सिलिङ काठमाडौँ महानगरपालिकामा चाहिँ फ्यामिली काउन्सिलिङको प्रोग्राम सुरु गरेका थियौँ। र त्यतिखेर सुरु गर्दाखेरि हामीले आफ्नो एउटा ट्रेनिङको आयोजना गरेर र अनि आफै नै फ्यामिली काउन्सिलर भन्ने चाहिँ कार्ड आफै बनाएर आफूले आफूलाई स्वघोषित काउन्सिलरको रूपमा घोषणा गरेर त्यसपछि हामी फिल्डमा गएर काम गरेका थियौँ। त्योभन्दा अगाडि एउटा यातना पीडित सरोकार केन्द्र भन्ने संस्था थियो। त्यो संस्थाले चाहिँ अब सर्ट टर्म काउन्सिलर्सहरू चाहिँ उत्पादन गरेर धेरै काउन्सिलिङ काम अगाडि बढाइसकेको थियो र त्यस्तो अवस्थाबाट हामीले सुरु गरेका थियौँ। अहिले यो धेरै वर्ष भइसकेको छ। अब हामीले चाहिँ यो अवस्थामा चाहिँ सधैँ भनौँ न, म काउन्सिलर हो भन्ने जाने, त्यसपछि अब त्यसको प्रोफेसनलिजम के कस्तो हो अथवा एक्सपर्टिजम के कति हो कस्तो हो र उसले गरेको एउटा ह्युमनलाई गरेको डिलिङ चाहिँ एउटा तपाईँको ह्युमनिस्टिक छ कि छैन है, र यो कुरालाई हामीले इन्स्योर नगरिकन गएर कुनै एउटा इन्डिभिजुअललाई डिल गर्दाखेरि विभिन्न खालका समस्या र मेन्टल हेल्थ प्रब्लम थपिने भएको हुनाले गर्दा है, म के भन्छु भने अब हामीले यो अवस्थामा आएपछि काउन्सिलर को र काउन्सिलरलाई हामीले चाहिँ कसै न कसैले चाहिँ एक्नोलेज गरेर है, एउटा यो व्यक्तिबाट कुनै पनि व्यक्तिलाई हार्म हुँदैन है भन्ने कुरो इन्स्योर गरेर है पठाउनु पर्ने जरुरी छ। यसको लागि मैले भन्न खोजेको कुरो के भने अहिलेको आवश्यकता पनि त्यही हो है। हामीले यसको लागि चाहिँ लाइसेन्सिङको व्यवस्था गर्न जरुरी छ। अब एउटा तपाईँलाई थाहा होला, क्लिनिकल साइकोलोजिस्टहरू चाहिँ एमफिल क्लिनिकल साइकोलोजीको पढाइ हुन्छ टिचिङ हस्पिटलमा अथवा आइओएमतिर, त्यहाँबाट उत्पादन भएको मेन पावरलाई अब मेडिकल काउन्सिलले चाहिँ लाइसेन्स दिने व्यवस्था छ। तर त्योभन्दा अर्को चाहिँ मेन्टल हेल्थ प्रोफेसन भनेको काउन्सिलिङ हो। त्यो काउन्सिलिङ पेसालाई पनि एउटा के छ भन्दाखेरि लाइसेन्सिङ गरेर यसलाई व्यवस्थित रूपमा अगाडि बढाउनको लागि जरुरी छ र यसको लागि यो सम्मेलन चाहिँ सफल हुनेछ अथवा यो सम्मेलन मार्फत चाहिँ यो कुरा अगाडि बढ्नेछ र भविष्यमा चाहिँ हामीले यो चाहिँ काउन्सिलिङ पेसालाई चाहिँ एउटा स्वस्थ मर्यादित भयो र त्यसै गरी समाजमा एक्नोलेज हुने हिसाबबाट चाहिँ होइन अगाडि लानुहुनेछ भन्ने कुरो म त्यसमा विश्वस्त छु र यो आयोजना गर्नुभएकोमा आयोजकहरूलाई म धन्यवाद दिन चाहन्छु र यहाँहरूको सफलताको होइन शुभकामना पनि व्यक्त गर्न चाहँदछु। धन्यवाद। Thank you.
धेरै धेरै धन्यवाद सरलाई। यो सँगै हामीसँग अर्को एउटा मन्तव्यको लागि एमफिल क्लिनिकल साइकोलोजीबाट रेसिडेन्ट सनी श्रेष्ठ सर उपस्थित भइसक्नु भएको छ। उहाँलाई पनि आफ्नो मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सनी श्रेष्ठ सर।
नमस्कार सबैजनामा। यस कार्यक्रमका सभापति, अध्यक्ष तथा अगाडि डायसमा रहनुभएका सम्पूर्ण महानुभावहरू र यहाँ उपस्थित सबैजना विद्यार्थी, प्रोफेसनल्सहरू सबैजनालाई मेरो नमस्कार। म सनी श्रेष्ठ, हालै क्लिनिकल साइकोलोजीको रेजिडेन्सी कम्प्लिट गरेको र यहाँ आज चाहिँ आमन्त्रित guest. Mental health professionals meet, सम्भवतः यो सधैँ प्रोफेसनल्सहरूको माझमा चाहिँ सधैँ डाउट भइरहेको, कसले के गर्ने, कसो गर्ने, कताबाट गर्ने भनेर चाहिँ सधैँ डिबेट आइरहेकोमा चाहिँ यो आज यो मिट हुनु भनेको चाहिँ सायद यो पहिलो र एकदमै राम्रो कदम हो। अघि नारायण सरले पनि त्यही कुरालाई हाइलाइट गर्नुभयो। पहिलो कुरो त योभन्दा अगाडि पनि यस्तो खालको प्रोग्राम कहिले कहिले भएको हो, कुनै कुनै संस्थाहरू बनेका पनि हुन् र त्यसले निरन्तरता पाएको थिएन, छैन। र अब यो पटक पनि Society of Mental Health Professionals यो अर्गनाइजेसन, यसलाई चाहिँ पहिलो कुरा त म धेरै शुभकामना तथा बधाई दिन चाहन्छु यो इनिसिएसनको लागि। र त्यसको साथै यहाँ उपस्थित सम्पूर्ण मेन्टल हेल्थ प्रोफेसनल्सहरू जसलाई चाहिँ हामीले यो गर्नुपर्छ, यो गर्नुहुन्छ कि हुँदैन, यो कसले गर्ने होला, मैले कुन एरियामा काम गर्ने होला भन्ने खालको डाउटहरू छ र त्यसलाई चाहिँ यो संस्था र यो संस्थासँग आबद्ध सबैजनाले मिलाएर एउटा पिरामिड, होइन, एउटा लेभल्समा चाहिँ लिएर जानको लागि यो इनिसिएसन यहाँबाट सुरु हुन्छ भन्ने मैले आश गरेको छु। अघि साइकोलोजीको फिल्डमा अथवा साइकोलोजी प्रोफेसनल्सहरूको माझमा चाहिँ कहिलेकाहीँ बाहिरबाट आरोप पनि लाग्ने गरेको छ कि साइकोलोजिस्टहरू आफै नै त मिल्दैनन्, उनीहरूले के गरेर चाहिँ अरूको रेखदेख गर्छ होला अथवा अरूको समस्याहरू सुन्छ होला भनेर। त्यस कारण पहिलो कुरो त सम्पूर्ण मानसिक स्वास्थ्यमा जोडिनु भएको प्रोफेसनल्सहरूलाई त्यो टुगेदरनेस अथवा एकरूपता, ऐक्यबद्धता ल्याउनको लागि चाहिँ यही मञ्चबाट, यो आज अवसरबाट चाहिँ म सबैजनालाई अनुरोध गर्न चाहन्छु। त्यसको साथै समस्या चाहिँ धेरै छ, होइन? अहिले हामीले हेर्ने हो भने इभन सरकारबाट पनि बजेट र मेन्टल हेल्थलाई लिएर निकै चासो बढिरहेको देख्छौँ हामी। इन्स्टाग्राम, फेसबुक खोल्यो भने त मेन्टल हेल्थको कुरा हरेक तेस्रो स्टोरी अथवा हरेक तेस्रो रिल्स बनेर आइरहेको हुन्छ। त्यसमा चाहिँ सेवाग्राहीहरूले अथवा साँच्चीकै समस्या भएको मान्छेहरूले त्यसलाई कसरी लिइराख्नु भएको छ, त्यसलाई कुन रूपमा लिइराख्नु भएको छ र उहाँहरूको समस्यालाई तपाईँले जस्टिफाई गर्न सक्नु भएको छ कि छैन, अब यो प्रश्न गर्ने समय हामी मेन्टल हेल्थ प्रोफेसनल्सहरूमा चाहिँ आएको छ। त्यसकारण विभिन्न तहका समस्याहरू छन् समाजमा र त्यसै अनुरूप चाहिँ विभिन्न तहका एक्सपर्ट्सहरू पनि छौँ हामी यहाँ सबैजना। यहाँ सबैजनाले सबै काम सबै गर्नै पर्छ भन्ने पनि छैन। फिल्डमा चाहिँ नि सबैको लागि पुग्दो गरेर काम छ। त्यसकारण त्यो रिफर गर्ने, आफूले नसकेको कुराहरूमा छ भने सुपरभिजन गर्ने, आफूले मात्र सकेन भने आफूभन्दा सिनियर्सहरूको हेल्प लिने, सोध्ने, यो खालको बानी, यो खालको प्र्याक्टिस पनि हामीले चाहिँ सुरु गर्नुपर्छ जस्तो मलाई र यहाँ भएको धेरैजनालाई लाग्छ। सो यो सबै कुराको लागि अब यो बोल्दै गयो भने छोटो मन्तव्य वेलकमको लागि भनेर बोलाउनु भएको हो। सो म त्यति प्रिपेयर त थिइनँ, बट यहाँ आइसकेपछि र कुरा गर्दै गएपछि मनको कुरा हो, फुस्किँदै जान्छ। सो म यसलाई चाहिँ धेरै लामो नबनाइकन आज यो मेन्टल हेल्थ प्रोफेसनल्स मिट 2026 यसले सधैँ निरन्तरता पाओस् एक। अर्को चाहिँ यसरी जुन आउँदै गरेको विद्यार्थीहरू र अहिले हुनुभएको मेन्टल हेल्थ प्रोफेसनल्सहरूले जसरी चाहिँ काम गरिराख्नु भएको छ त्यसलाई अझै रिफाइन गर्दै, आफूलाई पनि बेटर गर्दै र यो फिल्डलाई चाहिँ बदनाम हुन र अलिकति धमिलिनको लागि चाहिँ कसरी हुन्छ त्यसलाई प्रोटेक्ट गर्नको लागि पनि हामी सबैमा त्यो दायित्व, त्यो रेस्पोन्सिबिलिटी छ। त्यसलाई पनि सँगाल्दै सबैजना एउटै डिरेक्सन्सतिर र persistently with all these actions हामीले पुल गऱ्यौँ भने हामी सबैजना मोटिभेटेड हुन्छौँ र हामी सबैको प्राइम कुरा भनेको हाम्रो देश र त्यसपछि देशभन्दा बाहिर बस्नुभएको सम्पूर्ण नेपालीहरू जसको चाहिँ मेन्टल हेल्थमा समस्या छ उहाँहरूलाई सेवा दिने हो। त्यो सेवा दिने कुरामा सबैजनाको चाहिँ प्रयास एक रूपमा चाहिँ रहोस्, एकैतिर तानियोस्। यो शुभकामना र यो सानो मन्तव्य दिँदै म आज यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद सनी श्रेष्ठ सरलाई। साइकोलोजीको लागि हामीले सुन्दाखेरि एउटा टर्म मात्रै लाग्ला, तर कसैको लागि यो एउटा जीवन नै रहेको छ। कतिजना हामी मध्ये पनि कतिजनालाई डेली बेसिसमा कति कुराहरूमा गाह्रो भइरहेको हुन्छ, तर त्यसलाई एउटा मेन्टल हेल्थमा मलाई प्रब्लम आयो कि भनेर काउन्सिलिङ लिन जानको लागि कति हिचकिचाइरहेको हुन्छौँ नि त। त्यही सम्बन्धी चाहिँ यति राम्रो टिमहरू पनि हामीसँग हुनुहुन्छ जो साइकोलोजीमा साँच्चीकै नै उदाहरण बनेर उभिराख्नु भएको छ, जसले साँच्चीकै नै मेन्टल हेल्थलाई चाहिँ प्रायोरिटाइज गर्नुपर्छ भनेर उभिराख्नु भएको छ।
सो यो सँगै चाहिँ हामीले स्पिचलाई नै अगाडि बढाउँदै मन्तव्यकैतर्फ अगाडि बढ्दै गर्दाखेरि हामीसँग न्यू लाइफ आयुर्वेदाबाट प्रेसिडेन्ट, न्यू लाइफ आयुर्वेदाबाट कन्सल्टेन्ट साइकोलोजिस्ट मिस्टर सागर नेपालज्यू पनि हुनुहुन्छ। उहाँलाई पनि आफ्नो सानो मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ।
नमस्कार सबैजनामा। म कन्सल्टेन्ट साइकोलोजिस्ट सागर नेपाल, पेसाले एक मानसिक स्वास्थ्य विशेषज्ञ। आज यस समिटमा चाहिँ जुन हाम्रो मेन्टल हेल्थ प्रोफेसनलको जुन एउटा ऐतिहासिक क्षण छ, यो क्षणमा चाहिँ मलाई एज अ गेस्टको रूपमा चाहिँ केही आफ्नो कुराहरू राख्न दिनुभएकोमा सर्वप्रथम त म हाम्रो मेन्टल हेल्थ प्रोफेसनल मिटमा चाहिँ हाम्रो जुन छ संस्था, हाम्रो सोमफिन र अध्यक्षज्यूलाई चाहिँ म विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। र आदरणीय यस सभाका सभापति महोदय, प्रमुख अतिथि श्रीमान हाम्रो चाहिँ न्यायाधीशज्यू तथा मञ्चमा आसीन मेरा सिनियर्सहरू र डियर जुनियर्सहरू, अब यसपछि मैले आफ्नो कुराहरू राख्नु पर्दाखेरि विशेष गरी अहिले पछिल्लो समयमा चाहिँ मानसिक स्वास्थ्यको बारेमा हेर्दै आउँदाखेरि तपाईँको चाहिँ दशौँको लामो द्वन्द्वपछि, जनयुद्धपछि जुन अब मानसिक स्वास्थ्य समस्यामा नेपालीहरूको मानसिक स्वास्थ्यमा चाहिँ असर पर्न थाल्यो, त्यसपछि कोरोना आयो, भूकम्प आयो, त्यसपछि पनि हाम्रो मानसिक स्वास्थ्यमा चाहिँ थप क्षति परेको, मानसिक स्वास्थ्य समस्या बढ्दै गएको र विगत पछिल्लो समयमा हेर्दै गर्दाखेरि चाहिँ मानसिक स्वास्थ्य समस्याहरू चाहिँ दिन प्रतिदिन बढ्दैछ र यसलाई चाहिँ एड्रेस गर्नको लागि बायोसाइकोसोसल मोडलमा हामी जानु चाहिँ जरुरी छ र बायोसाइकोसोसल मोडलमा जान जरुरीको लागि चाहिँ यो समिट चाहिँ एउटा कोसे ढुङ्गा साबित हुनेछ भन्ने मैले अपेक्षा लिएको छु। र विभिन्न चाहिँ विदेश र स्वदेशका चाहिँ अध्ययन, पढाइ अनि ट्रेनिङहरू हेर्दै गर्दाखेरि चाहिँ हामीले विशेष गरी जेरियाट्रिक हेल्थमा पनि अझै थप काम गर्नुपर्छ जस्तो लाग्छ। मैले एज अ जेरियाट्रिक हेल्थ प्रोफेसनलको रूपमा चाइनाको कुनमिङ र सान्याबाट मैले ट्रेनिङ र अध्ययन गरेर आउँदै गर्दाखेरि र यसको लागि पनि हामीले नेपालमा चाहिँ स्वास्थ्यको लागि हामीले 15 मिनटको रिफरल एउटा चाहिँ बनाउन सक्छौँ, त्यो 15 मिनटको सर्कल बनाउन सक्छौँ, जहाँबाट सहज तरिकाले हामीले चाहिँ मानिसहरूलाई चाहिँ रिफर गर्न सक्छौँ, क्लाइन्टहरूलाई रिफर गर्न सक्छौँ। र यसको लागि चाहिँ हामीले मानसिक स्वास्थ्य साक्षरता नीति पनि बनाउनु पर्यो। जस्तो हामीले शिक्षामा साक्षरताका कुरा गरेका छौँ, मानसिक स्वास्थ्यमा पनि साक्षरताका कुराहरू आउनु पर्यो। र सरकारबाट पनि एआईको कुरालाई अगाडि बढाउने कुराहरू पनि भइ नै रहेको छ। र एआई मात्र नभएर एआई र इआईलाई कसरी सँगै लिएर जान सकिन्छ, होइन, डिजिटल हेल्थका कुराहरू छन्। र चाइना लगायतका देशमा र विकसित देशहरूको कुरा गर्नुपर्दाखेरि चाहिँ आर्टिफिसियल इन्टेलिजेन्सलाई चाहिँ पछिल्लो समयमा विशेष रूपमा चाहिँ सँगै लगिएको छ। र विशेष गरेर हाम्रो देशको कुरा गर्नुपर्दाखेरि पनि सहरी क्षेत्रमा सुगम क्षेत्र र दुर्गम क्षेत्र बिचको चाहिँ एउटा खाडल छ, जुन खाडलको ग्यापलाई फुलफिल गर्नको लागि तत्कालको रूपमा हामीले आर्टिफिसियल इन्टेलिजेन्स र डिजिटल हेल्थको लागि चाहिँ के गर्न सक्छौँ त भन्दाखेरि सहकार्य गरेर त्यो मार्फत पनि हामीले क्लाइन्टहरूलाई चाहिँ सेवा दिन सक्छौँ। र म यहाँ देखिरहेको छु विशेष गरी विभिन्न सरकारी गैर सरकारी निकायबाट, संस्थाहरूबाट आउनु भएको छ, प्रोफेसरहरू हुनुहुन्छ, एकाडेमिसियनहरू हुनुहुन्छ, क्लिनिसियनहरू हुनुहुन्छ। हजुरहरूको सबैको यो हामी सबैको डियर स्टुडेन्ट्सहरू हुनुहुन्छ विभिन्न कलेजहरूबाट, हामी सबैको हातेमालोले नै हामी अगाडि बढ्ने हो। अब अहिले वर्ल्ड कप पनि सुरु भइरहेको छ। जसरी वर्ल्ड कपमा चाहिँ एउटा टिमले प्रदर्शन गर्ने हो, त्यसै गरी हामीले पनि एज अ टिम अगाडि बढ्यौँ भने चाहिँ हामीले मानसिक स्वास्थ्यको क्षेत्रमा चाहिँ विशेष काम गर्न सक्छौँ, विशेष एउटा चाहिँ नेपाललाई अगाडि बढाउन सक्छौँ। र यसको लागि चाहिँ पछिल्लो समय हेर्ने हो भने दर्ताका कुराहरू पनि आएका छन् र दर्ताको कुराहरूलाई हेर्दै गर्दाखेरि म आफै स्वयं पनि र मेरो टिम पनि नेपाल हेल्थ प्रोफेसनल काउन्सिलमा गएर पनि हामीले कुरा राख्यौँ र सम्मानित अदालतबाट पनि ब्रेक थ्रु भइसकेको छ। सम्मानित अदालतले चाहिँ परमादेश दिइसकेको छ र यो ब्रेक थ्रु भइसकेको माहौलमा पनि अब थप हामीले नीतिहरू बनाउनु पर्ने हुन्छ र त्यो नीति बनाइसकेपछि चाहिँ हामीले अब साइकोलोजिस्टहरू, काउन्सलरहरूलाई चाहिँ कसरी दर्ताको प्रक्रियामा ल्याउने, त्यसलाई एउटा रुल बनाऊ, नियम बनाऊ, नीति बनाऊ, त्यसपछि हामी अगाडि बढ्न सक्छौँ। विगत 2 वर्षदेखि त्यो आदेश त आयो, परमादेश आयो, त्यो आफैमा ठुलो कुरा हो, हाम्रो लागि त्यो महत्त्वपूर्ण कुरा हो, तर त्यसलाई अब प्र्याक्टिकलिटीमा लानको लागि हामी सबै हातेमालो गरेर चाहिँ अगाडि बढ्नुपर्ने अवस्था पनि आएको छ, सिर्जना भएको छ र यो समिटले त्यो कुरालाई पनि अगाडि बढाउँछ भन्ने मैले एउटा ऊर्जाको रूपमा पनि महसुस गरेको छु र हजुरहरू सबैको सामु यसरी आफ्नो कुराहरू राख्न पाउँदाखेरि थप गौरवान्वित पनि महसुस भएको थियो।
भएको छ। किनभने हामीसँग विभिन्न खालका मानसिक स्वास्थ्य क्षेत्रमा कार्य गरिरहनु भएको साइकेट्रिस्ट, साइकोलोजिस्टहरू, सोसल वर्करहरूको हाम्रो संस्थाहरू छ। तर हामी बायोसाइकोसोसल मोडलले पनि के भन्छ त भन्दाखेरि हामी सबै एकै ठाउँमा चाहिँ उभिनु जरुरी छ। किनभने बायोलोजिकल, साइकोलोजिकल र सोसल तिनटै कुरा चाहिँ एकै ठाउँमा नभइकन कम्प्लिट वेलबिङ हुँदैन। हामीले सोसल हेल्थ पनि हुनु पर्यो। नेपालको केसमा हेर्ने हो भने चाहिँ हाम्रो के छ त प्रिभेन्टिभ मोडल, क्युरेटिभ मोडल र रिहेबिलिटेसन मोडल हुन्छ होइन। रिइन्टिग्रेसन गर्ने त हामी सोसाइटीमा हो। हामी मानिस भनेको त सामाजिक प्राणी हो, हामी समाजमै बस्छौँ। त्यही भएर हाम्रो त्यो रिइन्टिग्रेसन सोसाइटीमा हुने कुरा, परिवारका कुराहरू, व्यक्ति एउटा मानसिक स्वास्थ्य समस्यामा पर्दै गर्दाखेरि व्यक्ति मात्र नभएर व्यक्तिको परिवारलाई पनि असर गरिरहेको हुन्छ। व्यक्तिको परिवार दैनिक रूपमा मैले हेर्ने केसमा पनि फ्यामिली काउन्सिलिङको एउटा अपरिहार्यता होइन। अब हजुरको चाहिँ मेडिसिनको आफ्नो रोल छ, काउन्सिलिङ साइकोथेरापीको रोल छ होइन, हेल्दी लाइफस्टाइलका रोलहरू पनि छन्। त्यसै गरी परिवार कहाँ त एउटा चाहिँ कुनै एउटा दुःखद घटना गर्दाखेरि अहिले पछिल्लो समय चाहिँ आत्महत्या र हत्याका घटनाहरू पनि बढ्दो समय, यसको पछाडि पनि पुलिसको डाटालाई हामीले केलाएर हेर्ने हो भने पनि होइन, आवेश प्रेरित हत्याहरू चाहिँ बढ्दै गइरहेको छ। यो आवेश प्रेरित, मनसाय प्रेरित भन्दा आवेश प्रेरित बढी आउनु रिसलाई कसरी कन्ट्रोल गर्ने, अब एउटा आफूलाई चाहिँ कसरी कठिन चुनौतीमा चाहिँ हेल्दी तरिकाले चाहिँ ब्यालेन्स गर्ने, हेल्दी कोपिङ स्ट्राटेजीका कुराहरू। त्यही भएर मानसिक स्वास्थ्य साक्षरको हामीले नीति लिएर आउनु पर्यो र पहाड, दुर्गम र सुगम ठाउँबिचको धरातलको जुन ग्याप छ, यो ग्याप चाहिँ अरू कन्ट्रीमा पनि नहुने होइन, हुन्छ, नेपालमा पनि छ र त्यसलाई कम गर्नुलाई पनि हामी अगाडि बढ्नुपर्ने हुन्छ। र यति भन्दै अब धेरै कुराहरू त राख्नु मन थियो र समयको पनि अभाव भएको हुनाले यति कुरा भन्दै म आफ्नो मन्तव्य यही टुङ्गाउन चाहन्छु र अन्तिममा हामी सँगै छौँ भन्न चाहन्छु। हस्त, धन्यवाद।
धेरै धेरै धन्यवाद सरलाई। हामीले शारीरिक स्वास्थ्यलाई कतिसम्म एकदमै डिपली हामीले लिन्छौँ नि है। हिँड्न सकेन, खुट्टा खन्च्याङ खन्च्याङ गरेर हिँड्यो भने खुट्टा मर्किएको होला अथवा भाँचिएको होला भनेर हामीले कति चाँडै त्यो कुरालाई मेन्टली प्रिपेयर भएर हामी कति चाँडै बोल्छौँ नि है, त्यसमा हामीले जज गर्दैनौँ। तर कोही व्यक्ति, कोही साथी हामीसँग आएर रोयो ओऱ्यो करायो भने, यस्तो भयो मलाई भनेर दुःख पोख्न थाल्यो भने हामीले के भन्छौँ? हामी मध्ये अझै कतिजनाले कति गरेको होला, कतिसम्म नाटक गरिरहेको होला, किन होला यतिसम्म विक भएको भनेर कति धेरै कति चाँडो चाहिँ हामीले जजमेन्ट पास गरिरहेको हुन्छौँ नि है। यही फिल्डलाई चाहिँ यो होइन, कति कुराहरू जसरी फिजिकल हेल्थमा हाम्रो फिजियोलोजिकल कुराहरूले रोल खेल्छ, त्यसरी नै मेन्टल हेल्थमा पनि हाम्रो नर्भस सिस्टमहरूको पनि धेरै नै रोल हुन्छ नि त। जस्ट बाहिर देखाएको फेसको इमोसन मात्रै हाम्रो मेन्टल हेल्थ होइन, धेरै कुरामा भित्रैदेखि चेन्जेसहरू आइरहेको हुन्छ। सो यस्तै कुराको लागि धेरै नै टाइमदेखि यो फिल्डमा चाहिँ धेरै व्यक्तिहरू लडिराख्नु भएको छ। त्यसले गर्दा आज हामी यहाँ स्टेजमा आएर कोही बोल्न पाइरहेको छौँ भने कोही यहाँ बसेर मनोविज्ञान सम्बन्धी यस्तो हुँदो रहेछ भनेर सुन्नको लागि पनि पाइरहेको छौँ भने यो फिल्डमा चाहिँ अझै अग्रज व्यक्तित्वहरू धेरै नै हुनुहुन्छ, जसको कारणले गर्दाखेरि आज यो दिन हामीले देख्न पाएका छौँ। सो यो सँगै हामी आज यति धेरै लकी छौँ कि हामीले प्रमुख अतिथिको रूपमा नै हामीसँग बाल अदालत भक्तपुरमा माननीय श्रीमान कृष्ण प्रसाद शर्माज्यू पनि उपस्थित हुनुभएको छ। उहाँको तर्फबाट पनि हामीले बालबालिकामा भएको मनोविज्ञानको अवस्था के छ अनि उहाँको मैले एउटा सानो सुनेको कुरामा चाहिँ उहाँले 5 वर्ष अगाडिदेखि नै नखोलिएका फाइलहरू पनि खोलेर हाम्रो बालकहरूलाई चाहिँ मेन्टल हेल्थको कतिजना त्यो सेन्टरमा हुँदै गर्दाखेरि उहाँले लिगल प्रोभिजनहरू फेस गरिराख्नु भएको छ भने 5 वर्ष अगाडिदेखिको फाइलहरू उहाँले खोलेर चाहिँ डिसिजन लिइराख्नु भएको भन्ने पनि एउटा पोजिटिभ हामीले सुनिरहेको छौँ उहाँको इनिसिएसनमा। सो उहाँलाई पनि आजको सबैभन्दा हामीले प्रमुख अतिथिको रूपमा आउनुभएको व्यक्तित्वको स्पिच सुन्न हामी सबैजना एकदमै तात्पर्य छौँ। सो उहाँलाई चाहिँ माननीय श्रीमान कृष्ण प्रसाद शर्माज्यूलाई चाहिँ स्टेजमा बोलाएर उहाँको मन्तव्यको लागि स्टेजमा बोलाउन चाहन्छु भने सबैजनाले तालीले उहाँलाई स्वागत गरिदिनु होला है।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। मेन्टल हेल्थ प्रोफेसनल मिट आज हामी यो कार्यक्रमको पहिलो चरणमा छौँ। यस कार्यक्रमका अध्यक्षता गरिरहनुभएका र यस समाजका अध्यक्षज्यू र यो मेन्टल हेल्थको विविध आयाममा संलग्न हुनुभएका ड्यासमा रहनुभएका प्रोफेसर लगायत विज्ञज्यूहरू र अग्रभागमा रहनुभएका विद्यार्थीदेखि मेन्टल हेल्थको क्षेत्रमा विद्यार्थीदेखि प्रोफेसरसम्म धेरै अनुभव हासिल गर्नुभएका मूर्धन्य व्यक्तित्वज्यूहरू र अन्य पत्रकार साथीहरू तथा उपस्थित व्यक्तित्वहरू, सञ्चालिकाज्यूले 5 वर्षको फाइल खोल्ने भन्नुभयो। फेरि यो अहिले चाहिँ ऊ आइराखेको छ नि, यो कुरो मैले करेक्सन गरिहाल्छु भनेर है। राजनीतिमा यति वर्षको फाइल खोल्ने होइन, यति वर्षको फाइल खुलिएको छ भनेको छ, फेरि यता पनि फाइल खोल्ने भनेपछि हाम्रो पत्रकारज्यू पनि सायद हुनुहुन्छ होला, ल बाल अदालतमा फाइल खोलेछ 5 वर्षको भन्ने कुरो आउला। त्यो होइन, खास कुरो के हो भने कस्तो हुँदो रहेछ भनेदेखि म यसैमा जोड्न चाहन्छु, जुन कुराको चाहिँ अलिकति डेप्थमा नलेज हुँदैन त्यो कुरो चाहिँ त्यही भन्न चाहे पनि अलिकति शब्दले फरक हुँदो रहेछ र त्यो बुझ्ने मान्छेले अर्कै सेन्सले बुझ्दो रहेछ। हजुरहरूले कसरी बुझ्नुभयो, उहाँले भनेको कुरो सही हो, उहाँले भनेको कुरो र मैले गरेको, हामीले गरेको कुरो चाहिँ सही हो, तर त्यसको अर्थ चाहिँ फरक लाग्ने भयो होइन। यो फाइल खुलेको के भने अब अहिले यो 1 वर्ष भयो बाल अदालत स्थापना भएको। योभन्दा अगाडि सम्बन्धित जिल्ला अदालतमा बाल इजलासले मुद्दा हेर्थ्यो। त्यो हेर्ने क्रममा कस्तो हुँदो रहेछ भने यो प्रायोरिटीमा नपर्ने, अब मुद्दाको भोल्युम ठुलो छ, बाल अदालतका मुद्दाहरू धेरै कम हुने, त्यसो भएर चाहिँ यो प्रायोरिटाइज नभएको हुनाले यो मुद्दाहरू 4 वर्ष 5 वर्षसम्म रहेको थियो। अब बाल अदालत स्थापना भयो, अब हामीलाई च्यालेन्जिङ के भयो भन्नुहुन्छ भनेदेखि बाल अदालतमा एउटा त अब नेपाल राज्यको एउटा मात्रै अदालत छ, पहिलोपटक स्थापना भएको छ। अब पायनियर जज भने पनि अथवा चाहिँ संस्थापक जज भने पनि आफू भई टोपलियो छ होइन, र यसलाई चाहिँ एक्सटेन्ड गर्न पनि छ। बालबालिका सम्बन्धी मुद्दाहरू हामीले छुट्टै अदालतबाट हेर्न सक्यौँ भने यसले चाहिँ राम्रो आउटपुट दिन सक्दो रहेछ भन्ने किसिमको सन्देश पनि हामीहरूले जसरी तपाईँहरूले यो समाज अहिले चाहिँ गठन गरेर यो चाहिँ डिसिमिनेसन गर्दै हुनुहुन्छ, एकीकृत गराउँदै हुनुहुन्छ होइन, त्यसरी नै चाहिँ सेम त्यही हजुरहरूको भर्खरै होला दर्ता भएको, भर्खरै भर्खरै भएन उमेश सर, हाम्रो चाहिँ करिब 1 वर्ष अगाडि स्थापना भएको। त्यसो भएको हुनाले अहिले हजुरहरू जसरी जुर्मुराइरहनु भएको छ त्यसरी नै हामी जुर्मुराइरहेको र चाहिँ त्यसमा प्लस के भयो भन्दाखेरिमा बाल अदालतमा एउटा सोसल वर्कर, समाजसेवी र बाल मनोविज्ञको रूपमा हामी 3 जनाको बेन्च हुन्छ त्यहाँ। र बाल मनोविज्ञ हाम्रो प्रतीक्षा काफ्लेज्यू र सोसल वर्कर देवी शिवाकोटीज्यू पनि हामीहरूले हुन त हामी परीक्षा नै लिएर इन्टरभ्यू लिएर ल्याएको हो होइन उहाँहरूलाई, तर यस्तो व्यक्तित्वहरू पर्नु भएछ कि अब उहाँहरूले चाहिँ हामीहरूको जुन हाम्रो जुन लक्ष्य छ भनौँ न अदालतको, त्यो लक्ष्यलाई मिट गर्नलाई चाहिँ हट्टेमा भैँसे गरेर सहयोग गर्नुभएको हुनाले अहिले हामीले चाहिँ बाल अदालत चाहिँ के भने मैले अब बेला बेलामा भन्छु सर्वोच्च अदालतमा बाल अदालतबाट फर्चेट भएका मुद्दाहरू र बाल अदालतबाट भएका काम कारबाहीहरू अहिले चाहिँ सुनाउन योग्य छन् है भनेर चाहिँ हामीले चाहिँ सर्वोच्चमा भन्ने गरेका छौँ। र अब यसको अन्त्यमा चाहिँ हामी त्यसलाई चाहिँ अलिकति पत्रकार सम्मेलन गरेर डिसिमिनेसन पनि गर्छौँ है। त्यो भयो फाइल खोलेको कुरा, फाइल खोलेको होइन, मुद्दा चाहिँ 4 वर्ष 5 वर्ष नआएका मुद्दाहरू पनि हामीले त्यसलाई चाहिँ डिजल्भ गरेका छौँ भन्न खोजेको हो होइन। यति करेक्सन गर्दै अब यो जुन अपर्च्युनिटी मलाई दिनुभयो यसका लागि चाहिँ म एकदम आभारी छु, किनभने हामी अहिलेसम्म लिगल जस्टिस डेलिभरी गरेर आएको मान्छे हो। कानुनमा जे छ हामी त्यही डेलिभरी गर्छौँ। अब भन्दाखेरिमा तपाईँहरूलाई कस्तो लाग्न सक्छ भन्दा न्यायाधीशले जे पनि गरिदिए हुन्छ भन्ने पनि लाग्न सक्छ, तर त्यो चाहिँ होइन। अब यो सानो कुरो एकदमै लामो हुन्छ, अब यो कुरो त के गर्नु, एउटा छोटो कुरो भन्छु म। हामीहरू के भने कोर्ट चाहिँ जहिले पनि फैसला गर्नलाई चाहिँ स्वतन्त्र हुन्छ, फैसला गर्नलाई, तर डकुमेन्टेसन गर्नलाई चाहिँ स्वतन्त्र हुँदैन। डक्टर चाहिँ के भने औषधि दिनलाई उसलाई चाहिँ गर्नलाई चाहिँ स्वतन्त्र होला, आफ्नो विवेक प्रयोग गर्ला होइन, तर उसका हिस्ट्रीको बारेमा त होइन, 5 वर्षदेखि मलाई चाहिँ त्यो रोग लागिराखेको छ भने मैले 10 वर्ष भन्यो भने त अर्कै औषधि होला, त्यो रोग क्रोनिक छ भनेर बुझ्ला उसले, होइन? सेम त्यही हो। हामी जस्तो नापीको सम्बन्धी इस्यु छ भनेदेखि अमिनले, होइन, फौजदारी मुद्दा छ भनेदेखि सोसाइटीमा चाहिँ गर्ने बकपत्रले, मौकाका व्यक्तिले, यो घटना भएको हो र भएको होइन भन्ने व्यक्तिहरूले, त्यो त त्यसको प्रत्यक्षदर्शी साँचो त हुँदैन। जस्तो लेनदेनको तमसुक हुनसक्छ, एउटा घटनाको त हुन सक्दैन। त्यसले गर्दा कतिपय कुराहरूमा चाहिँ अन्य पक्षहरूको पनि supporting role, maximum supporting role चाहिन्छ। हामी त्यही अनुसार काम गरेर बसेका मानिसहरू। अनि यो के भयो भने जब बेन्चमा बसिन्छ नि, बेन्चमा बस्दाखेरिमा यो साइकोलोजिस्ट, सोसल वर्कर र चाइल्ड साइकोलोजिस्टले जुन किसिमको बिहेभ उहाँहरू, मलाई चाहिँ यहाँ चाइल्ड साइकोलोजिस्ट प्रतिशतले त होइन रोयो भने रुन दिनुपर्छ भन्नुहुन्छ कि, आफूलाई चाहिँ टाइम हुँदैन, कन्सटेन्ट हुन्छ होइन, कहाँ हुन्छ यो? अब कानुन बमोजिम हो नि त डिसिजन गर्ने, तर रोयो भने रुन दिनुपर्छ। कति समय रुन दिने त? जति समय रुन दिन्छ सक्छ त्यति समय रुन दिने। अनि मलाई कस्तो लाग्यो, tear is the outlet of sorrow हो कि होइन? त्यसरी भन्दै भन्दै जाँदा मलाई चाहिँ यो मेन्टल हेल्थ सम्बन्धी पनि र साइकोलोजी सम्बन्धी पनि अलिकति क्युरियोसिटी जाग्यो। यही सन्दर्भमा चाहिँ हजुरहरूले चाहिँ यो समाज गठन गर्नुभएको र यसमा पनि मलाई इन्भाइट गर्नुभएको हुनाले म एकदम उत्सुकता साथ आएको छु। अहिले हाम्रो सञ्चालिकाले भने चाहिँ फाइल खोल्ने भने चाहिँ मेरा पनि केही त्यस्ता शब्दहरू पनि आउन सक्लान् होइन, त्यसलाई चाहिँ हजुरहरूले त्यही रूपमा बुझिदिनु हुनेछ भन्ने मैले चाहिँ अपेक्षा गर्छु। यो अनि मैले बुझ्दै जाँदा, केही समय बुझ्दै जाँदा, म बाहिर भित्र म अध्ययन गरेको छैन, बुझ्दै जाँदा के सोचेँ मैले भने मान्छेलाई आत्मबल बढाउने, उत्प्रेरणा दिलाउने र सन्तुलनमा ल्याउने त यो त मेन्टल हेल्थ पो रहेछ त। र मलाई चाहिँ झमक घिमिरेले जीवन काँडाकी फुल वास्तवमा जुन लेखिन्, फिजिकल रूपमा चाहिँ फिटनेस नभए पनि मेन्टल्ली फिटनेस भएको कारणले अनि मैले चाहिँ के सोचेँ भन्दाखेरि वास्तवमा मान्छे त शारीरिक रूपमा तन्दुरुस्त हुनभन्दा त मेन्टल्ली तन्दुरुस्त पो हुनुपर्ने रहेछ त, होइन? एकदमै रियल। अनि अर्को कुरो, यदि यो त न्यायाधीशलाई पो चाहिने रहेछ त, तनाव व्यवस्थापन होइन? मुद्दाको दुइटै पक्ष धुरन्धर वकिल साहबहरू आएर चाहिँ बहस गर्नुभएको छ। हामीलाई चाहिँ अग्रज श्रीमानहरूले भन्नुहुन्थ्यो, हेर्नुहोस् कहिलेकाहीँ त यो बहस सुन्दै गयो होइन, कहिलेकाहीँ के बहस सुन्दै गएपछि अब त्यो न्यारो डाउन हुँदै जान्छ नि, प्रब्लम इस्यु चाहिँ न्यारो डाउन हुँदै जान्छ, कहिलेकाहीँ फुक्दै जान्छ कि। अब बहस सिद्धियो, अब सबै हिँडे, त्यही बेन्चमा बसिया छ, त्यहीँ इजलासमा यहीँ बसिया छ, मैले यहीँबाट डिसिजन पर्छ, त्यो त फुक्दै गयो। क्वेसन अफ फ्याक्ट र क्वेसन अफ ल त फुक्दै गयो भने त्यति बेला एकदमै क्रिटिकल सिचुएसन हुन्छ। त्यस्तो बेलामा त तनाव हुन्छ। हेर्नुहोस्, त्यो तनावको व्यवस्थापन गर्न त यो त मेन्टल हेल्थ त मैले त यो न्यायाधीशहरूलाई चाहिँ दिन पर्ने रहेछ पहिला जस्तो लाग्छ। हजुरहरूले यदि कुनै पनि न्यायाधीशलाई सोध्नुभयो भने व्यक्तिगत रूपमा उहाँलाई सोध्नुहोला, हजुरहरूको आफन्त पनि हुनुहोला, चिनजानको पनि हुनुहोला, तपाईँलाई यो मेन्टल हेल्थ सम्बन्धी साइकोलोजी यो परामर्श दिने कुरामा के छ भनेर सोध्नुभयो भने उहाँहरूले चाहिँ एक नम्बरमा प्रायोरिटीमा राख्नुहुन्छ होला जस्तो लाग्यो। आज चाहिँ हस्पिटलमा एलोपेथिक औषधि चेकअप गरेको लागि डक्टर कहाँ जानुपर्ने भए यता जानुहुन्छ कि जस्तो लाग्यो मलाई। त्यसले गर्दा यो विविध कारणले म यो भित्र पसेको छैन। यो वास्तवमा मैले चाहिँ एक वर्ष, करिब एक वर्ष बस्दा हाम्रो चाइल्ड साइकोलोजिस्ट र सोसल वर्करबाट उहाँले गर्नुभएको व्यवहारबाट, उहाँले चाहिँ पीडित र अर्को पक्षसँग चाहिँ गर्नुभएको चाहिँ बोली होइन, करस्पोन्डिङबाट चाहिँ मैले यो फिलिङ्स गरेको कुरा यति मैले फिलिङ गरेँ। र यसको महत्त्व चाहिँ म्याक्सिमम् भएको, महत्त्व अपूरणीय भएको, यसलाई चाहिँ केहीबाट पनि पुर्नै नसकिने, तर यो चाहिँ छायामा परेको विषय पो रहेछ कि उपेक्षाको विषय पो रहेछ कि एन्जाइटी भएको छ। अब कहिलेकाहीँ अनि यो मैले कसरी सोचेँ भन्नुहुन्छ भने है, मेरो अनुभव मात्रै सेयर गरेँ है, फेरि टाइम पनि छैन होला कि होइन। मान्छे एन्जाइटी भएको छ अथवा चाहिँ उसलाई चाहिँ मेन्टली डिजिज अथवा डिसअर्डर भएको छ, डक्टरमा जान्छ, यो भनेको त्यो भएको होला कि भन्ने कि मेरो सोचाइ, औषधि खाइन्जेलसम्म त ठिकै हुन्छ, त्यसपछि खालि फेरि त्यस्तै भइहाल्छ भनेर भनेको हो। त्यसलाई चाहिँ मेन्टल्ली ट्रिटमेन्ट गर्नुपर्ने थियो कि भन्ने चाहिँ मलाई लागेको। त्यसले गर्दाखेरिमा मैले के भनेको भने यसको चाहिँ अत्यन्तै महत्त्वपूर्ण भए पनि यसलाई चाहिँ हामीले उपेक्षा गरिएको र यो उपेक्षा पनि किन भएको रहेछ भनेर सोद्धाखेरि यो चाहिँ स्पेसल सब्जेक्टमा त पर्दो रहेछ, साइन्समा पनि परेन यो चाहिँ होइन, अब लमा पनि परेन, बिजनेसमा पनि परेन, यो त ह्युमानिटी अन्तर्गत एउटा ब्रान्चमा परेछ। यस्तो महत्त्वपूर्ण विषयलाई अब यहाँ चाहिँ मलाई के चाहन्थ्यो भन्दा अहिले भन्नुभयो हाम्रो ढकाल सर होइन, के नाम हो? ए नेपाल, सरी है, ल त मिलेछ। उहाँले भन्नुभयो कोर्टले चाहिँ अब ब्रेक थ्रु गरिसकेको छ भनेर, कोर्टले गरेको छ तर चाहिँ पोलिसी लेभलबाट चाहिँ हुन सकेको छैन। त्यसले गर्दाखेरि यहाँ एक दुईजना पोलिसी लेभल हुनुभएको भएदेखि अब उहाँहरूलाई पनि घचघचाउन राम्रो हुन्थ्यो भन्ने लागेको थियो, सायद आउनु होला। अब यो हाम्रो अनि यसमा चाहिँ के रहेछ त भनेर मैले सर हेरेको, अब म सर जान्छु है। राष्ट्रिय स्तरमा चाहिँ अध्ययन रहन्छ राष्ट्रिय हिसाबले, यो विभिन्न सङ्घ संस्थाबाट अध्ययन गर्दाखेरिमा चाहिँ यसमा इन्भल्भमेन्ट अथवा यो समस्याको चाहिँ 37.5, 37.5 चाहिँ यो समस्याबाट ग्रसित हुनुहुँदो रहेछ र करिब 80%ले चाहिँ यसको उपचार प्राप्त गर्नुभएको रहेनछ, उपचार प्राप्त गर्नुभएको रहेनछ। यो स्वास्थ्य अनुसन्धान परिषदले 2020मा गरेको वयस्कमध्ये 5%लाई चाहिँ यो रोग लाग्दो रहेछ। प्रत्येक जीवनमा चाहिँ एकपटकमा चाहिँ 10%लाई हुने रहेछ। आत्महत्याको पर्सेन्ट 7.2ले गर्नुहुँदो रहेछ र कुल नसर्ने रोगको 18% चाहिँ यसबाट चाहिँ ग्रसित हुनुहुँदो रहेछ। अपाङ्ग गराउने कारक तत्त्वमध्ये 4वटा चाहिँ यो मेन्टल्ली हेल्थ सम्बन्धी रहेछ। भनेको मोर देन 40%, हामीले 40% हिस्सालाई चाहिँ व्यवस्था गरेर अनि हामी 60%बाट नै 100% खोजिराखेका छौँ भने हामी कसरी हेल्दी हुन र कसरी आत्मबल बढाउन र हाम्रो जीवनलाई चाहिँ कसरी जीवन उपयोगी गराउन सकिन्छ त? त्यसो भएर यस विषयमा गम्भीर समीक्षा गरेर जुन यो समाज गठन भएको छ, स्थापना भएको छ, यसमा चाहिँ सबै विधाका हजुर मेन्टल हेल्थ सम्बन्धी सबै विधाकाले चाहिँ एकाकार गरेर हामी चाहिँ यसको चाहिँ अधिकार खोज्न संविधानले उल्लेख गरेको छ। संविधानले 3 वर्षभित्र कानुन बनाउने भनेको छ। हुन त अधिकार भन्ने कुरो चाहिँ मागेर पाइँदैन, खोसेर लिनुपर्छ भनिन्छ। त्यो चाहिँ अब पोलिसी लेभलकाले भन्नु होला। म कानुन विद्यार्थी भएको नाताले त्यति त भन्दिनँ। म केसम्म भन्न चाहिँ दुस्साहस गर्छु भनेदेखि तपाईँहरू एकीकृत रूपमा उठेर चाहिँ आवाज चाहिँ उठाउनै पर्छ। यदि आवाज उठेन भने, हामीले यो आवाज उठाउन सकेनौँ भने, अहिले एकजना पूर्ववक्ता सरले भन्नुभयो यस्ता संस्था त यो सरले हो, यस्ता संस्था त स्थापना भए तर निरन्तरता पाउन सकेन भन्नुभयो, त्यही हालत हुन्छ। त्यसकारण हामीले होस्टेमा हैँसे गरेर हेर्नुहोस्, कुनै चिज पाउन सजिलो छ तर त्यसलाई निरन्तरता दिन धेरै गाह्रो हुन्छ। सगरमाथा चढ्न धेरै सजिलो छ तर सगरमाथामा चाहिँ बस्न चाहिँ सकिँदैन। यो संस्था स्थापना गर्नलाई हामी 10-12 जना भयो, तदर्थ एडहक कमिटी गठन गरियो, जिल्ला प्रशासन कहाँ हुन्छ यो दर्ता होइन, त्यहाँ गइयो, दर्ता गरियो, सिद्धियो। तर यसलाई टिकाउन, यसलाई फुलाउन र फलाउन हात्ती किन्नभन्दा पाल्न गाह्रो हुन्छ भन्छन् नि। यसलाई चाहिँ मनन गरेर यो समाजमा सबै एकीकृत हुनुहुनेछ भन्ने अपेक्षा गर्छु। अनि अब यो चाहिँ माओवादी इन्सर्जेन्सी कोभिडका बेलामा चाहिँ धेरै चाहिँ मान्छेहरू चाहिँ यसबाट प्रभावित भयो। करिब 97 करोड चाहिँ भएको रहेछ। यो मेन्टल रिपोर्ट, WHO report 2022को, र त्यसपछि कोभिडपछि त्यसमा चाहिँ प्लस 25% चाहिँ प्लस भयो। भने यति मान्छेहरू यसबाट प्रभावित छ भने यसमा ट्रिटमेन्ट के भएछ त? राज्यले गरेको खै, कानुनी पोलिसी खै, कानुन खै?
हामीहरू तपाईँहरू यत्रो विद्वान हुनुहुन्छ, तपाईँहरूको चाहिँ विद्वत्ता कहाँ युटिलाइज भयो त? त्यो चाहिँ के भने अपाङ्ग भनेर भन्छ, के भन्छ होइन, यो उसमा समानुपातिकमा यो क्षेत्रबाट समावेश किन गर्न नसकेको? यसको आवाज चाहिँ संसदमा कसले उठाइदिने हो? त्यसो भएर मलाई चाहिँ अलिकति चिन्ता पनि लागेको छ। 25%। र नेपालमा चाहिँ कानुनको स्पष्ट कानुनको अभाव छ। यो चाहिँ राष्ट्रिय मानसिक स्वास्थ्य नीति 2053 मा आएको रहेछ, अहिले रिप्लेस भएर चाहिँ 76 मा आयो। र सर्वोच्च अदालतको आदेश भन्नुभएको थियो, सर्वोच्च अदालतले 63 सालमा पनि आदेश गर्यो मेन्टल हेल्थ सम्बन्धी तिमीहरूले विशेष कानुन बनाउनु भनेर, तर त्यो चाहिँ बनाएन। अहिले चाहिँ 81 मा चाहिँ सर्वोच्च अदालतले चाहिँ मेन्टल हेल्थ सम्बन्धमा राम्रो मेन्डामस डाइरेक्टिभ दिएको छ, 12वटा बुँदा छ। त्यसमा संयन्त्र छ। राष्ट्रिय स्वास्थ्य नीति 2053 मा पनि थियो होइन, केन्द्रमा चाहिँ महाशाखा बनाउने, त्यसपछि चाहिँ प्रदेशमा अथवा चाहिँ क्षेत्रमा शाखा बनाउने, जिल्ला अथवा इकाइमा चाहिँ इकाइ बनाउने, सम्पर्क व्यक्ति बनाउने, सबै भनेको छ नि। हाम्रो कानुन त कुन देशको भन्दा कमी छ र? यो त पोलिसी लेभललाई सुन, कुनै देशको भन्दा नि कानुन हाम्रो चाहिँ कमी। जस्तो कानुनको कुरा गर्नुहुन्छ भने हाम्रो चाहिँ के भने यो प्रजनन अधिकार छ कैदमा बस्नेलाई, विश्वका कतिपय विकसित राष्ट्रलाई छैन। हामी त एडभान्स छौँ कानुनमा, किनभने कानुन त हामी बरो गरेर ल्याउँछौँ नि त। नेपालको वास्तविकता के हो, यो देशमा कस्ता व्यक्तिहरू रहन्छन्, बसोबास गर्छन् र यो व्यक्तिको चाहिँ स्वास्थ्यले अथवा यो व्यक्तिको चाहिँ यहाँको यिनीहरूको चाहिँ एजुकेसनले, जनचेतनाले कस्तो किसिमको कानुन अथवा चाहिँ व्यवहार अथवा संस्कार खोजेको छ भन्ने त छैन होइन। त्यस कारणले गर्दा यस्ता कुराहरू कानुनमा जुन कुराहरू भएका छन् यी कुराहरूलाई चाहिँ अब पोलिसी लेभलबाट अस्ति यो अन्तरिम कालमा यो डाक्टर सुधा गौतम होइन स्वास्थ्य मन्त्री, उहाँले चाहिँ यो नीति बन्दैछ, यो अहिले डाइरेक्टिभ जुन प्रिन्सिपल आयो त्यसपछि बन्दैछ भन्नुभएको छ, सायद बन्ला पनि, अझ यो परिष्कृत र परिमार्जित भएर बन्ला होइन, बन्यो भनेदेखि धेरै राम्रो नै होला। र यो सर्वोच्चका चाहिँ 12 बुँदा जुन छन् यो चाहिँ एकदमै यो मेन्टल हेल्थका लागि चाहिँ आवश्यक छन्। र एउटा कुरो चाहिँ मलाई के लाग्यो भन्दाखेरि यहाँ चाहिँ यो हामी चाहिँ अपाङ्ग जस्तो यो भेदभाव विरुद्धको होइन, विरुद्धको दण्ड भनेर भन्छ, सोसल स्टिग्मा भन्छ होइन। अनि यो मानसिक समस्या, मानसिक रोगी नभनिकन जस्तो मलाई लाग्यो है यो कुरा होइन, मैले अहिले पहिले एक्सक्युज गरिसकेको छु हजुरहरूसँग, हाम्रो चाहिँ उद्घोषकज्यूले चाहिँ फाइल खोले जस्तो नभयो भनेर होइन। यो जस्तो फिटनेस भनिन्छ, फिटनेस सेन्टर भनेको छ नि, फिजिकल फिटनेस सेन्टर होइन, त्यस्तै जिम, त्यो चाहिँ फ्रेसनेस सेन्टर भन्ने के हुने होला? मानसिक रोगी भनेपछि आउनै डर भयो कि, मानसिक उपचार गर्ने डक्टरकोमा मानसिक रोगी आउनै डर आयो, किन भन्दा उसलाई पागल पनि भन्लान् अथवा सोसल स्टिग्मा के के छन्। त्यस कारणले चाहिँ हामीले चाहिँ फ्रेसनेस सेन्टर भनेर चाहिँ विथ डक्टर चाहिँ राख्ने हो भनेदेखि त्यसले चाहिँ केही भूमिका खेल्थ्यो कि जस्तो लाग्छ होइन। अब भावी कुराहरू मुख्य कुरो के भन्दा जनचेतना। एकजना नेताले भन्नुहुन्थ्यो होइन, यो कस्तो छ राजनीति भन्दा जनता जस्ता छन् त्यस्तै छ राजनीति भनेर भन्नु। जनता अलिकति जनता शिक्षित नभइकन र जनताले जनचेतना ग्रास्प नगरिकन कहिल्यै पनि कुनै पनि मुलुक बन्दैन। सर्वप्रथम हुनुपर्ने जनतै हो। अहिले सुनियो नि, अब हुनु त के हुने यो थाहा छैन है, मलाई पोलिटिकल कुरा गर्न पनि त्यति लाग्दैन। भात एकातिर मासु एकातिर भोट एकातिर भन्ने सुनियो नि, डेभिएट भएछन् नि। यसरी जनता डेभिएट भयो भने भोलि पनि डेभिएट हुन सक्छन् नि। त्यसले गर्दाखेरि यो चाहिँ मैले के भनेको जनचेतना र विद्यालयमै मानसिक स्वास्थ्य सम्बन्धी हामीले करिकुलम राख्न सकियो भने र एउटा चाहिँ उत्पादनशील र ऊर्जाशील शक्ति जनशक्ति जस्तो थियो नि, नैतिक शिक्षा भन्ने थियो होइन, अब अहिले नैतिक शिक्षा भन्ने हट्यो होइन। त्यस्तै चाहिँ अहिले कतिपय कुराहरू मेन्टल हेल्थ भनेको के हो भन्ने कुरा, शारीरिक स्वास्थ्य चाहिँ हामीले पढिन्छ, त्यस यहाँ चाहिँ मेन्टल हेल्थ राखिदिए के फरक पर्छ र? किन हामीले त्यति कन्जुस्याइँ गरेको? किन हजुरहरूले आवाज नउठाएको? त्यसो भएको हुनाले हजुरहरूले चाहिँ यस विषयमा आवाज उठाउनु पर्यो र त्यसमा चाहिँ हाम्रो स्पेसल्ली म अथवा चाहिँ हाम्रो तर्फबाट के गर्नुपर्छ, केही कानुनी राय सल्लाह सुझाव त्यस्तो कुनै बेला आवश्यक पर्यो भने पनि हामी चाहिँ तयारै छौँ र म स्पेसल्ली तयार छु। र यसले गर्दा र यो चाहिँ अनि डब्लुएचओले के भन्दो रहेछ भन्दाखेरि पूर्ण रूपमा स्वास्थ्य भनेको त मेन्टल्ली हेल्थ, मेन्टल्ली स्वस्थ हुनुपर्छ, सामाजिक रूपमा स्वस्थ हुनुपर्छ, अनि बल्ल शारीरिक स्वस्थ हुन्छ भनेर भन्दो रहेछ। यसले गर्दा यी कुराहरूलाई चाहिँ हामीले चाहिँ मनन गर्न पर्यो। र यति भन्दै जुन समय प्राप्त भयो यसलाई आभार व्यक्त गर्छु र यो संस्थाको उज्जवल भविष्यको कामना गर्छु र यो संस्थाले यी सबै यहाँ हुनुभएका नहुनुभएका सबैलाई समेटेर एउटा एकीकृत आवाज उठाउनका लागि प्रयास गरोस्, त्यो प्रयासले सफलता चुमोस्, यही शुभकामना व्यक्त गर्छु। र अन्त्यमा हाम्रो अहिले सञ्चालिकाज्यूले भन्नुभएको थियो जुन 1 मिनट मौन धारण गरौँ भनेर, अब आउँदा दिनहरूमा मेन्टल्ली डिजिज अथवा मेन्टल्ली समस्या, मानसिक समस्या भएर अथवा फ्रेसनेस सेन्टर चाहिँ नभएको कारणबाट कसैको मृत्यु भएर मौन धारण गर्नु नपरोस्, यही अपेक्षाका साथ मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद श्रीमानलाई। हामीलाई आजभोलि अलिकति पोलिटिकल अवेरनेस आउन खोजेर हो कि नजानी नजानी बाटोमा हिँडेर हो कि फाइल खोल्ने यस्तो यस्तो शब्दले अलि धेरै नै घोच्दो रहेछ। अब त्यो संसदको रेकर्डबाट हटाइयोस् भनेर भन्नुहुन्छ नि हाम्रो सदस्यहरूले कि, त्यसरी नै यो सभाको रेकर्डबाट अघिको फाइलको कुरा चाहिँ हटाइयोस्, यही नै भन्न चाहेँ। यो कार्यक्रमलाई अझै अगाडि बढाउँदै गर्दाखेरि हामीले तीन भागमा चाहिँ यो कार्यक्रमलाई विभाजन गरेका छौँ। पहिलो भाग हाम्रो स्पिचपछि सकिन्छ भने सेकेन्डमा हाम्रो प्यानल डिस्कसन आउँछ भने पार्ट 3मा हाम्रो थेमेटिक वर्कसप रहेको छ। सो अझै मजाले टु वेमा चाहिँ कम्युनिकेट भएर हाम्रो कुराहरूको अझै एड्रेस भएर आउने टाइमहरू बाँकी नै छ। त्यही भएर अझै ध्यान दिएर चाहिँ केही समय धैर्य धारण गरिदिनु होला। एकदमै कति धेरै कुराहरूमा साइकोलोजीमा हामीलाई थाहा नभएको कुराहरू पनि थाहा पाउँदैछौँ। सुन्दाखेरि, अहिले सुन्दाखेरि नर्मल यो त सुनिरहेको कुरा जस्तो लाग्ला, तर यसले एकदमै धेरै गहिरो रुटहरू चाहिँ यसले निर्धारण गरिरहेको हुन्छ यो फिल्डमा। यसरी नै आजको यस कार्यक्रमलाई सफल पार्नको लागि पनि हामीसँग दुईवटा यस्तो संस्थाहरू आबद्ध हुनुभएको छ, जसले यस्तो संस्था, यस्तो कार्यक्रमहरूलाई चाहिँ अगाडि बढाउनलाई चाहिँ केही कुराले रोक्नु हुँदैन है भनेर हामीलाई विभिन्न लेभलमा सहयोगहरू गरिराख्नु भएको छ। त्यो दुईवटा संस्थाको नाम म यहाँबाट अनाउन्स गर्न चाहन्छु। सबैले एकचोटि ताली बजाएर उहाँहरूलाई सम्मान व्यक्त गरिदिनु होला। वे अफ लिभिङ रिह्याब सेन्टरबाट कोही हुनुहुन्छ भने उहाँहरूलाई धेरै धेरै धन्यवाद, यस्तो कार्यक्रमको लागि हामीलाई अझै धेरै हौसला थपिदिनु भएकोमा। यसरी नै इक्वेटर मेन्टल क्लिनिकबाट कोही हुनुहुन्छ भने हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। यस्तो कार्यक्रमहरूलाई अझै पनि हामी एउटा ब्रिजको काम गरिरहेको छौँ, प्रोफेसनललाई कसरी अझै क्लाइन्टसँग जोड्ने भन्ने वेमा पनि बिल्ड गरिरहेको छौँ। यसलाई कसरी हुन्छ अगाडि बढाउनलाई हजुरहरूको साथ र सहयोग सधैँ हामीलाई अझै प्राप्त भइराखोस्। यो संस्थाको कुरा गर्दाखेरि Society of Mental Health Professional in Nepal भनेर भन्दै गर्दाखेरि कति मेन्टल हेल्थ प्रोफेसनल त हुनुहुन्छ, तर सबैले आफ्नो फिल्डमा काम गरिराख्नु भएको छ। तर यो एउटा सोसाइटी यस्तो बन्न खोज्दैछ जुनमा सबै प्रोफेसनलहरूले चाहिँ एउटा वेमा ब्रिजिङ गर्नको लागि होस् या कुन वेमा चाहिँ मेन्टल हेल्थलाई प्रेजेन्ट गर्ने त भोलिका दिनमा भनेर निर्धारण गर्नको लागि यो संस्था स्थापना भएको छ। स्थापना भएर अहिलेसम्म कुरा गर्दै आउँदाखेरि उहाँले पनि कुरा एड्रेस गर्दै गर्दा हामीले साइकोलोजीलाई चाहिँ मेरो फर्स्ट साइकोलोजी टिचर पनि उपासना म्याम यहीँ हुनुहुन्छ। उहाँले भन्नुभएको थियो बच्चाहरूलाई रुन दिँदाखेरि चाहिँ एकछिन रुन दिउँ भनेर भन्नुहुन्छ चाइल्ड साइकोलोजिस्टहरूले भन्नुभएको थियो। मलाई पनि फर्स्ट साइकोलोजी क्लासमा यस्तै भएको थियो कि उपासना म्यामले एउटा विकनेस र एउटा स्ट्रेन्थ लेख भनेर भन्नुभएको थियो। मैले स्ट्रेन्थमा चाहिँ सबैलाई माया गर्ने इम्पेथेटिक खालको नेचर छ, त्यो चाहिँ मैले स्ट्रेन्थ लेखाएको थिएँ। विकनेसमा चाहिँ मैले मेरो इमोसन लेखाएको थिएँ कि अलिकति बढी भावुक हुन्छु भनेर इमोसन लेखाएको थिएँ। तर त्यो दिन मलाई फर्स्ट साइकोलोजीको क्लासमा के भन्नुभयो भन्दा इमोसन भनेको यति धेरै पावरफुल कुरा हो अरे कि त्यो भनेको खासमा हाम्रो स्ट्रेन्थ हो, त्यो तिम्रो विकनेस होइन भनेर मलाई सम्झाउनु भएको थियो अघि। त्यसरी नै इमोसन देखाउने कुरामा चाइल्ड साइकोलोजिस्टहरूले भन्नुहुन्छ भनेर सरले कुरा जोड्नुभयो, त्यही भएर मलाई भन्न मन लागिहाल्यो। हामी मध्ये पनि कतिजनालाई कोही पीडामा छ भने रुन मन लागिहाल्छ, उसको पीडा फिल गरिहाल्छौँ हामीले। कोही खुसी छ भने उसँगै खुसी भइदिन मन लाग्छ। यो इमोसन भनेको हाम्रो विकनेस होइन रहेछ, यो भनेको स्ट्रेन्थ रहेछ भन्ने मलाई पनि फिल भएको छ र यो कुरा यहाँबाट मैले भन्न पनि चाहेँ। यो सँगै यस्तो संस्थाहरूलाई चाहिँ अगाडि बढाउनको लागि कसरी हुन्छ, एउटा टिम चाहिँ सधैँभरि लागि पर्नु भएको छ। यो टिमले चाहिँ यस्तो संस्थाहरूले कुन उद्देश्यका साथ सुरु भएको छ भन्ने वेमा चाहिँ निरन्तर रूपमा काम गरेर कतै प्रोफेसनल खोज्नु पर्ला, कतै को आउनुहुन्छ कार्यक्रममा भनेर व्यक्तित्वदेखि लिएर कसले चाहिँ पार्टिसिपेन्टहरूमा हामीलाई कसलाई टार्गेट छ भनेर खोजेरदेखि लिएर यत्रो हामीलाई आजभित्र यो सभा हलमा राखेर एउटै विषयमा हामी सबैजना ध्यान केन्द्रित गरेर बसिरहेको छौँ भने यो पनि एउटा उदाहरणीय काम हो। यो उदाहरणीय कामको लागि चाहिँ हाम्रो आजको यस सभाको सभापतिज्यू जो सोमपिनको प्रेसिडेन्ट पनि हुनुहुन्छ उमेश शिवाकोटी सर, उहाँलाई धेरै धेरै धन्यवाद सहित उहाँलाई चाहिँ एउटा मन्तव्य राखेर चाहिँ यो कार्यक्रमलाई यहीँ औपचारिक रूपमा अन्त्य गरिदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। आजको यस मेन्टल हेल्थ प्रोफेसनल मिट 2026 को कार्यक्रमका प्रमुख अतिथि बाल अदालतका मान्य न्यायाधीशज्यू, त्यसै गरी हाम्रो विशिष्ट अतिथि प्रोफेसर डाक्टर शिशिर सुब्बा सर, त्यसै गरी एचओडी सञ्जय श्रेष्ठ सर, त्रिभुवन युनिभर्सिटी, त्यसै गरी हामीसँग मञ्चमै रहनुभने कोअर्डिनेटर, साइकोलोजिकल डिपार्टमेन्ट कोअर्डिनेटर आदरणीय गुरु सन्देश सर, त्यसै गरी काठमाडौँ युनिभर्सिटी स्कुल वेलबिङ सेक्सनबाट हेड अफ माधव सर हुनुहुन्छ, इडिसिडीबाट हाम्रो टेकराज सर हुनुहुन्छ, लगायत मञ्चमा आसीन आदरणीय अग्रजज्यूहरू, अतिथिज्यूहरू र अगाडि ड्यासमा आसीन अग्रजज्यूहरू, हाम्रा गुरुहरू, सँगै हामीसँगै मानसिक स्वास्थ्यको क्षेत्रमा प्र्याक्टिस गर्दै बामे सर्न खोजिरहनु हुने सहकर्मी साथीहरू र यो फिल्डलाई अगाडि कसरी हामी हाम्रो भविष्य खोज्न सक्छौँ, कसरी हामी समाहित हुन सक्छौँ भनेर पछाडिबाट होस्टेमा हैँसे गर्दै आउनुहुने विद्यार्थी साथीहरू, यो सोमपिन धेरै भएको छैन, एक वर्ष भयो हामीले यो यात्रा सुरु गरेको। एक वर्ष भयो हामीले यो यात्रा सुरु गरेको सोमपिनको। यहाँहरू धेरैजना यहीँ उपस्थित हुनुहुन्थ्यो। हामीले यही हलबाट एउटा सोमपिनको एउटा टिम चाहिँ जिम्मा सलेक्सन गरेर चाहिँ एउटा कार्य जिम्मेवारी दिएका थियौँ, जसले चाहिँ सोमपिनलाई दर्ता गर्ने र मानसिक स्वास्थ्यको क्षेत्रमा चाहिँ एउटा मोमेन्ट क्रिएट गर्ने जुन जिम्मेवारी दिएर एउटा तदर्थ कार्य समिति गठन भएको थियो। करिब करिब 9-10 महिना भएछ हामी त्यो जिम्मेवारीभित्र बसेर काम गर्दै गर्दाखेरि। यो सोमपिन भर्खरै हामीले 4 दिन अगाडि मात्रै रजिस्टर गरेर सकेका छौँ। 10 महिना टाइम लागेछ हामीलाई त्यो भित्र काम गर्दै गर्दाखेरि। अलिकति मैले यो सोमपिनको जर्नीलाई यहाँहरूसँग चाहिँ सेयर गर्न चाहेँ। यहाँभित्रबाट हजुरहरूले हामीलाई छानेर ल तपाईँहरूले यो काम गर्नुहोस् है भनेर जिम्मेवारी दिइसकेपछि विधान लेखनका कुराहरूदेखि लिएर कानुनी प्रक्रियामा संस्थालाई संस्थागत रूपमा दर्ता गर्ने कुराहरूमा हामी अगाडि बढ्दै जाँदाखेरि कतिचोटि हामी जिल्ला प्रशासन कार्यालयबाट फर्किएका छौँ। पटक पटक हाम्रा विधानहरू फिर्ता गरिएका छन्। किन भन्दाखेरि चाहिँ हामीले अलि धेरै सोचेछौँ, नेपालको कानुनले पनि गर्न मिल्ने भन्दा धेरै नै सोचेछौँ क्या हामीले चाहिँ। तपाईँहरूले यो गर्न मिल्दैन, तपाईँहरूले त्यो गर्न मिल्दैन, हाम्रो विधानको सिस्टममा यो छैन, सच्याएर लिएर आउनुहोस् भनेर चाहिँ हामीलाई पटक पटक फर्काइयो। हामी पटक पटक फर्किएर पनि आउँदै गर्दाखेरि सोमपिनको एउटा दायराभित्र चाहिँ समेटियौँ र त्यो समेटिरहँदाखेरि आज यहाँहरूलाई यति धेरै यो मासमा हामीले देखिरहँदाखेरि खुसी पनि लागेको छ। र यहाँहरूले मलाई चाहिँ एउटा नेतृत्वकर्ताको हिसाबले चाहिँ दर्ता भइसकेपछि एकदमै हल्का महसुस भएको थियो। दिएको काम सकियो, अब चाहिँ जेसुकै होस् नयाँ आउनुहुन्छ, हामी त तदर्थ थियौँ नि त, नयाँ आउनुहुन्छ, नयाँ आउनेहरूले चाहिँ अब यसलाई अगाडि लिएर जानुहुन्छ भनेर टिममा हामीले छलफल गर्दै गर्दाखेरि चाहिँ ल त्यसो भए एकचोटि एउटा मिट गरौँ न त, जसले हामीलाई चाहिँ हाम्रो कार्य जिम्मेवारी दिनुभएको थियो उहाँहरूलाई नै सँगै राखेर ल हामीले यति चाहिँ पुरा गऱ्यौँ, अब चाहिँ तपाईँहरूको जिम्मेवारी है भनेर हामी उहाँहरूसँगै जाउँ न त भनेर हामीले चाहिँ एउटा मिट गरेका थियौँ, राख्ने भनेर छलफल गरेका थियौँ। यो यत्रो भव्य होला भन्ने चाहिँ हामीले पनि अपेक्षा गरेका थिएनौँ।
अनि जब हामीले चाहिँ त्यो एनाउन्स गऱ्यौँ, बाहिर पब्लिस गऱ्यौँ, तपाईँहरूको पार्टिसिपेसन चाहिँ लिन थाल्यौँ, त्यो आउँदै गर्दाखेरि तपाईँहरूको सहभागिता यति धेरै आइदियो कि हामीले यसलाई होइन, यो चाहिँ एउटा चाहिँ हाम्रो काम प्रोग्रेस सेयरिङ गर्ने एउटा माध्यम मात्रै नभइकन अब नेपालको मेन्टल हेल्थ मुभमेन्ट कस्तो बनाउने, नेपालको मेन्टल हेल्थ चाहिँ कता जाने भन्ने एउटा बाटो निर्देशन गर्ने एउटा आन्दोलन पनि बनोस् भन्ने उद्देश्यले आज हामी यहाँ भेला भएका छौँ। यो एक वर्षको दौरानमा अघि यहाँ कुरा उठ्यो, सोम्पिन चाहिँ कस्तो खालको संस्था होला, हामी सबै त जोडिएका छौँ। यहाँ धेरै क्षेत्रबाट चाहिँ अग्रजहरू हुनुहुन्छ, प्र्याक्टिसनरहरू हुनुहुन्छ, विद्यार्थीहरू हुनुहुन्छ, होइन? सबै आज हामी एउटै थलोमा आइसकेका छौँ भने सोम्पिन चाहिँ एउटा पुल बनोस्, एउटा ब्रिज बनोस्, यस्तो ब्रिज बनोस् जसले चाहिँ गभर्मेन्टसँग र प्र्याक्टिसनर र पछाडि आउने हाम्रा यो फिल्डमा अगाडि पछाडिबाट आउनु हुनेहरूका लागि चाहिँ एउटा माध्यम बनिदियोस्, जसले चाहिँ नेपालमा पोलिसी लेभलमा सपोर्ट गर्न सकोस्, प्र्याक्टिसमा सपोर्ट गर्न सकोस्, सुपरभिजनमा सपोर्ट गर्न सकोस्, गाइडेन्समा सपोर्ट गर्न सकोस् र क्यापासिटी डेभलपमेन्टको पाटोमा पनि सपोर्ट गर्ने गरी सोम्पिनले चाहिँ काम गर्न सकोस् भन्ने एउटा उद्देश्यले यसलाई चाहिँ हामीले पुल बनाउने खोजेका छौँ। हामी त तदर्थ कार्य समिति हौँ। केही समयपछि निश्चय नै हामीले यो कार्य समिति, यो संस्था, यो सबै कुरा जिम्मेवारीहरू कानुनीगत रूपमा चाहिँ हस्तान्तरण गर्नुपर्ने हुन्छ, होइन? हामी रहँदै गर्दाखेरि केही यस्ता कार्यक्रमहरू गरेर जाउँ जसले गर्दा पछाडि अगाडि आउने नेतृत्वमा आउनेहरूलाई पनि एउटा माध्यम बनोस् र पछाडिबाट हामीले पनि घचघच्याइरहने एउटा चाहिँ एउटा लाइन चाहिँ बनोस् भनेर हामीले यसलाई चाहिँ गर्न खोजेका छौँ। मेन्टल हेल्थको कुरा गरिरहँदाखेरि मान्य न्यायाधीशज्यूले पनि अदालतको फैसलाको कुरा गर्नुभयो, पोलिसी छैन भन्ने कुरा गर्नुभयो। मलाई एकदमै धेरै दुःख लाग्छ, मैले दुःखका साथ भन्नुपर्छ, हामीले यहाँ मेन्टल हेल्थ मिट गर्ने भनिसकेपछि यसलाई चाहिँ हामीले हाम्रो फिल्डको मात्रै होइन, नेपालमा अहिलेसम्म जोडिन नसकेका पक्षहरू पनि जोडियोस् भनेर चाहिँ एकदमै धेरै प्रयास गरेका थियौँ। हामीले स्वास्थ्य सचिवज्यूलाई नै कार्यक्रममा अतिथिको रूपमा चाहिँ उहाँलाई इन्भाइट गरेका थियौँ। हिजो बेलुकासम्म उहाँको निश्चित थियो, कन्फर्म थियो, राति 6 बजेपछि उहाँको चाहिँ क्यान्सल भयो। इडिसिटीबाट हामीले सरलाई पायौँ, त्यहाँबाट पनि हामीले मेन्टल हेल्थ सेक्सनबाट चाहिँ राखेर यहाँ राखेर छलफल गर्ने, अब यो गफ मात्रै गर्ने नभइकन चाहिँ साँच्चीकै निकास दिने माध्यम बनोस् भनेर चाहिँ हामीले यसलाई जोड्न खोजेका थियौँ। हामीले यहाँ मेन्टल हेल्थको एडभोकेसी गर्नुहुने मान्य सांसदज्यूहरूलाई पनि निम्तो गरेका थियौँ, आउनुहोस्, हामी चाहिँ विशुद्ध मेन्टल हेल्थलाई चाहिँ कसरी लिएर जाने भन्ने विषयमा छलफल गरौँ भनेर हामीले यहाँबाट चाहिँ यो मञ्चबाट चाहिँ एउटा नयाँ उद्घोष गर्न खोजेका थियौँ, नयाँ उद्घोष गर्न चाहेका थियौँ, होइन? अनि ती कुराहरू गर्दै गर्दाखेरि हामीले उहाँहरूलाई जोड्न सकेनौँ। यद्यपि अन्तिम हावरमा, अन्तिम समयमा आएर चाहिँ उहाँहरूले चाहिँ यसलाई चाहिँ आफ्नो सहभागिता हुन नसक्ने कुराहरू जानकारी गराउनु भयो। यद्यपि हामी विभिन्न क्षेत्रमा मानसिक स्वास्थ्यकै विभिन्न पक्षमा बसेर काम गर्नेहरू चाहिँ यहाँ बसेर छलफल गर्नेछौँ। र जहाँसम्म मलाई लाग्छ कानुनको कुराहरू गरिरहँदाखेरि खासमा कानुन सरकारले बनाइदिनु पर्ने हो। यो आवश्यकता बुझेर सर्वोच्च अदालतले फैसला गरेको पनि करिब करिब एक वर्ष हुन लाग्यो। अहिलेसम्म त्यो मैले संसदमा पनि यो मानसिक स्वास्थ्यको चाहिँ बिलहरू टेबल भएको सुनेको छैन। हामीले एडभोकेसी गर्नलाई यो बिचमा हामी दुईचोटि मन्त्रालय गयौँ। हाम्रो सोम्पिनको टिम मान्य सुधा ज्यू हुँदाखेरि हामीले एकचोटि गएर चाहिँ लौ न मानसिक स्वास्थ्यको काउन्सिल बनाइदिनुहोस्, यसको नीति चाहिँ ल्याइदिनु पर्यो भनेर एडभोकेसी गर्न गयौँ। हुन्छ म गर्छु भन्ने कुरा आयो। त्यसपछि केही समय।